पानीले थिचेर चौपट्टै बनाइदिएछ कि बिचरा साग त। पानीले नथिचेको भए त खुब राम्रो हुन्थ्यो। टिप्नै नहुने रहेछ, नसक्ने रहेछ थिचेर। ए सबै चुटिँदो रहेछ। आमामामा, टिप्नै पर्दैन ल। अब जस्तो हुन्छ हुन्छ, जस्तो हुन्छ त्यस्तै राख्ने अब। ए साह्रो न साह्रो भएछ। फुटेन होला त। तोरीको साग टिपेर भुटेर खानु पर्यो आज चाहिँ। तोरीको साग कतापट्टि जाउँ हो, तलतिर जाउँ कि मासतिर जाउँ कि मुनितिरै राम्रो छ खान त। यतै टिपेर जानु पर्ला थोरै। ऊ त्यो बाक्लो ठाउँतिर जाने हो। मा टेक्न नै आमा यहीँनिर टिप्नु पर्यो। कति बाक्लो तोरीको साग हो यो। ऐट साह्रो न साह्रो भएछ अस्तिको पानीले। अलिअलि खानालाई भुटेर खानालाई लगाउँ भने सके त बेरोन।
यति भए पुगिहाल्यो नि। ल। तोरीको साग टिप्न आएको। ल, साग लिएर आइपुग्यो म। ल। कहाँ राख्ने, कहाँ राख्ने खै, कस्तो अँध्यारो भएको।
बत्ती आएर उज्यालो भयो, नभए मैले कसरी दिन्थेँ होला कुँडो त।